भू उपयोग नियमावली बमोजिम 2079 सालमा 6 महिनाभित्र 753 पालिकाहरूले वर्गीकरण गरिसक्नुपर्ने व्यवस्था थियो। त्यतिखेर तत्कालीन अवस्थामा सम्बन्धित पालिकाहरूले जग्गाको वर्गीकरण गरि नसकेको कारणले गर्दा नेपाल सरकारले 2080 श्रावण मसान्तको दिन फेरि भू उपयोग नियमावली पहिलो संशोधन 2080 भनेर एक वर्षसम्मको लागि म्याद विस्तार गरेको थियो। त्यसबीचमा हामीले पटक पटक विभिन्न पालिकाहरूलाई छिटो गरेर जग्गाको वर्गीकरण गरिदिन अनुरोध गऱ्यौँ। हाम्रा व्यवसायीहरू लगायत सर्वसाधारणले पनि पालिकाहरूसँग वर्गीकरणको अपेक्षा राखेका थिए, तर एक वर्ष बितिसक्दा पनि यसमा खासै प्रगति हुन सकेन, जसले गर्दा अस्ति 2081 साल भाद्र 1 गतेदेखि देशभरिका अधिकांश पालिकाहरूको जग्गा खण्डीकरण रोकिएको कारणले गर्दा, कित्ताकाट रोकिएको कारणले गर्दा कारोबार रोकिएको अवस्था छ। यो अवस्थालाई आउँदै गरेको यस्तो प्रब्लम आउँदैछ र त्यसका लागि चाँडोभन्दा चाँडो पालिकाहरूलाई वर्गीकरण गर्न लगाउँ या फेरि नियमावलीलाई थप एक वर्षको लागि समय बढाउँ भनेर हामीले सम्बन्धित भूमि व्यवस्था मन्त्रीज्यू, सचिवज्यू, सम्बन्धित विभागीय प्रमुखज्यूहरूलाई हामीले जानकारी बेलैमा गराएका थियौँ। विडम्बना त्यो चाहिँ सम्बोधन हुन सकेन र अहिले देशभरि कित्ताकाटको फेरि रोकिएको छ र यसले ठुलो कोलाहल ल्याएको छ। त्यसले गर्दा हामीले यो पुनः नियमावली संशोधन गर्ने र पालिकाहरूलाई जग्गाको वर्गीकरण चाँडोभन्दा चाँडो गरियोस् भन्ने आह्वान गरेका छौँ। भने दोस्रो विषय, काठमाडौँ उपत्यकाको हकमा सम्मानित सर्वोच्च अदालतले नदी सम्बन्धित नदी किनारहरूको हकमा बागमती, विष्णुमती लगायत सम्पूर्ण काठमाडौँ उपत्यकाका झन्डै 12वटा नदी खोला किनारहरूमा साबिकको 4 मिटरदेखि 20 मिटरसम्म भएको व्यवस्थालाई थप 20 मिटर, प्रत्येक नदीहरूमा चाहिँ थप 20 मिटर मापदण्ड राखेर निर्माण कार्य रोक्ने र निर्माण कार्य भइसकेकाहरूको हकमा क्षतिपूर्ति दिएर भए पनि अधिग्रहण गरेर काम गर्ने खालको आशयको सम्मानित सर्वोच्च अदालतले परमादेश जारी गरेको अवस्था रह्यो। त्यो परमादेशको विषयमा नेपाल सरकारले कानुन बनाएर कार्यान्वयन गर्न सकिने हो भने कार्यान्वयन गरेर ऐन बनाएर र कार्यान्वयनमा लानुपर्ने र मुआब्जा दिनुपर्ने परिस्थिति थियो। तर त्यो सरकारले त्यसको गृह कार्य नगर्दै हठात रूपमा काठमाडौँका 16वटा पालिकाहरू, भ्यालीका 16वटा पालिकाहरूमध्ये काठमाडौँ महानगरपालिकाले तत्काल लागू हुने गरी काठमाडौँ महानगरपालिकाका प्रमुखको निर्णय बमोजिम भन्दै गत श्रावण 24 गते एउटा सूचना प्रकाशित भयो। जुन सूचना बमोजिम नदी किनारका, अघि हामी माथिले चर्चा गरे बमोजिमका सम्पूर्ण नदी किनारका थप 20 मिटर मापदण्ड जारी भएको र त्यो 20 मिटरमा चाहिँ निर्माण कार्य गर्नलाई नक्सा पास नगर्ने र निर्माण कार्य समेत रोक्ने भन्ने सूचनाले सर्वसाधारण, घर जग्गा व्यवसायी, ब्याङ्किङ सेक्टर सबै क्षेत्र आतङ्कित भएको छ र यो हाम्रो दृष्टिकोणमा सरकारले कार्यान्वयनै गर्न नसक्ने किसिमको, यसको लागि चाहिँ मुआब्जै दिन नसक्ने, मुआब्जै चाहिँ खरबौँ रुपियाँ मुआब्जा लाग्ने परिस्थिति भएको र कार्यान्वयन हुन नसक्ने विषय र कानुन समेत नबनेको परिस्थितिमा यसरी सूचना जारी हुँदैन र त्यो सूचना खारेज हुनुपर्छ। दिएको परमादेश बमोजिम नेपाल सरकारले कानुन बनाएर कार्यान्वयन गर्न सक्ने अवस्था हो भने नेपाल सरकारले विचार गर्ला, त्यो नेपाल सरकारको विषय रह्यो। तर हाम्रो दृष्टिकोणमा सम्मानित अदालतले को जुन दुईजना माननीय न्यायाधीशहरूले चाहिँ जुन निर्णय गर्नुभएको छ त्यसको लागि चाहिँ पुनरावलोकन गर्न जाने व्यवस्था भइरहेको भन्ने सुनेका छौँ। म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, पञ्चायती व्यवस्थामा पनि 2043 सालभन्दा अगाडि बागमती किनारको लागि 100 मिटरको मापदण्ड थियो।
नदी किनारको दायाँ बायाँ 100 मिटर निर्माण गर्न नपाउने गरी मापदण्ड बनाइएको थियो। तर तत्कालीन सरकारले त्यो कार्यान्वयन गर्न सकेन। 100 मिटर जमिनको मुआब्जा दिन धेरै ठुलो पैसा लाग्ने थियो।